के हो यो हरि बिजोग, गाडीको त नक्सै हराउने गरेर यसरी भएछ त। बाटो नै छैन त, बाटो नै छैन त। अनि त्यसले त्यो यति सोरेर के गर्ने त अनि? यहाँ पुरा यो गाडी कसरी बाहिर निकालेर लान्छ त नि यस्तो? है बाबा, के हो यस्तो? यस्तो जोडले हिउँ परेछ कि होइन कोरियामा चाहिँ बाफ्रे पुरै के भन्छ, बस हिँड्ने बाटोहरू नै पुरै ब्लक भएको छ कि बजारमा। अनि अहिले चाहिँ यतिखेर चाहिँ अलिअलि प्राइभेट हिँड्नुको लागि चाहिँ अलिअलि यहाँतिर खोइ के हुन्छ त्यो, अलिअलि सफा गरेर हिँडेको छ। ल अब हिउँले नै पुरै यस्तो भएको छ कि। ओ मेरी हमदम दिल के जरा सुन। ल हिउँले यस्तो पुरै गाडी नि पुर्याएको छ, बाटो नि पुर्याएको छ। अलिअलि प्राइभेट गाडी हिँड्नुको लागि यहाँ भित्रभित्र सफा गरेको छ होइन। अनि म चाहिँ काममा आउनुको लागि क्युको बस नै आएन क्या, क्युको बस हिँड्ने बाटो नै पुरै ब्लक भएको छ। अनि त्यही भएर म चाहिँ ट्याक्सीमा आएको आज चाहिँ ड्युटीमा। अब के गर्नु त, ड्युटी त आउनु पर्यो, हिउँ पऱ्यो नि के पऱ्यो नि, यस्तो जोडले हिउँ परेको छ। मान्छेको त्यो के हुन्छ नि घुँडा, एक एक मान्छेको घुँडा भरिभरि हिउँ परेको छ हौ यहाँतिर त। हो त गाडी नि पुर्याएको छ मान्छेको। Oh my God. यस्तो जोडले, यस्तो जोडले, यस्तो जोडले। अब के गर्नु, यस्तो गाह्रो छ मलाई, गाह्रो छ। ड्युटी त आउनु पर्यो होइन। यहाँबाट यस्तरी भित्र पस्ने हेर्नु न, भित्र पस्नलाई पनि बाटो छैन क्या, यसरी बाटो गाडी ब्लक भएको छ। साउजी चाहिँ यहाँनिर गाडी ल्याउनुको लागि हिउँ सफा गर्दै हुनुहुन्छ। सजग नि।